नमस्ते। आज हामी एउटा यस्तो विषयको गहिरो विश्लेषण गर्दैछौँ जुन सुन्दा पत्याउनै गाह्रो पर्छ। सोच्नुहोस् त, एउटा सानो प्रशासनिक कमजोरीले कसरी अन्तर्राष्ट्रिय सुरक्षामा नै ठूलो भ्वाङ पार्न सक्छ? आज हामी ठिक यही विषयमा कुरा गर्दैछौँ, असाइलम अर्थात् शरणार्थी दाबीको प्रणालीमा भइरहेको विशाल ठगी। विशेष गरी फ्रान्स र नेपाल बीचको यो प्रशासनिक कमजोरीले युरोपकै सुरक्षामा कसरी गम्भीर असर पुर्याइरहेको छ भन्ने तथ्य आज हामी खोतल्नेछौँ। हामी कुनै पक्ष नलिई यो सम्पूर्ण चक्र कसरी घुमिरहेको छ भनेर वस्तुगत रूपमा हेर्नेछौँ।
अब एकपटक यो दृश्य हेर्नुहोस् त। यहाँ दुईवटा बिल्कुलै फरक संसार छन्। एकातिर फ्रान्सको राजधानी प्यारिस, जहाँको प्रशासनिक प्रणाली एकदमै कडा र उच्च प्रविधिमा आधारित छ, अनि अर्कोतिर नेपाल जस्ता स्रोत देशहरूको अत्यन्तै व्यस्त र फरक प्रशासनिक यथार्थ छ। हो, यही ठूलो भौगोलिक र प्रशासनिक खाडल नै त्यो मञ्च हो जहाँबाट यो सम्पूर्ण प्रणालीको विफलता सुरु हुन्छ। यो भिन्नता नबुझिकन हामीले समस्याको जरो फेला पार्न सक्दैनौँ।
आजको हाम्रो यो विश्लेषणको यात्रा यस्तो हुनेछ है त। सुरुमा हामी यो सुरक्षा सङ्कटलाई बुझ्नेछौँ, त्यसपछि प्रमाणीकरणमा भएको ठूलो खाडल हेर्नेछौँ, अनि कसरी अपराधीहरूले यसको फाइदा उठाउँछन्, युरोपकै श्रम बजारले कसरी यसलाई मलजल गरिरहेको छ, यसले निम्त्याएको सुरक्षाको टाइम बम र अन्त्यमा यसलाई सच्याउने उपायहरू के के हुन सक्छन् भन्ने कुरा चरणबद्ध रूपमा हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो बुँदाबाट, असाइलम सुरक्षा सङ्कट। नक्कली असाइलम रोक्न नसक्नु कुनै एउटा सानो गल्ती मात्र होइन। फ्रान्सेली र युरोपेली अधिकारीहरू अहिले एउटा पर्फेक्ट स्टर्म अर्थात् चौतर्फी सङ्कटको बीचमा फँसेका छन्। यसका पछाडि मुख्य तीनवटा कुरा छन्: कानुनी झमेला, प्राविधिक कमजोरी र श्रम बजारको आवश्यकता। यी तीनवटै कुराहरू यसरी झेलिएका छन् नि, जसले सिङ्गो सुरक्षा प्रणालीलाई नै भित्रभित्रै खोक्रो बनाइदिएको छ।
अब कानुनको कुरा गरौँ न। सन् 1951को शरणार्थी महासन्धि अनुसार प्रत्येक आवेदनलाई व्यक्तिगत रूपमै जाँच्नुपर्ने हुन्छ। अधिकारीहरूले सिधै यो नक्कली हो भनेर पुरै समूहलाई फर्काउन मिल्दैन। त्यसमाथि अपील गर्न पाउने अधिकार छ, मानवीय आधारहरू छन्। यसले गर्दा छिटोभन्दा छिटो देश निकाला गर्न कानुनी रूपमै फलामको चिउरा चपाउनु सरह हुन्छ। अनि परिणाम, अध्यागमन निकायहरूमा फाइलको चाङ लाग्छ, प्रक्रिया महिनौं वर्षौंसम्म लम्बिरहन्छ।
अब जाउँ दोस्रो भागमा, प्रमाणीकरण वा भेरिफिकेसनको खाडलको पर्दाफाश।
यो सुन्दा तपाईले अचम्म लाग्न सक्छ, तर फ्रान्सको अत्याधुनिक अध्यागमन प्रणाली र नेपालका स्थानीय निकाय जस्तै वडा कार्यालयका रेकर्डहरूबीच कुनै पनि प्रकारको डिजिटल कनेक्सन नै छैन। यी दुई प्रणाली पूर्ण रूपमा एकअर्काबाट काटिएका छन्, जसले गर्दा युरोपमा कसैले कागजपत्र पेश गर्दा त्यो साँच्चै नेपालको फलानो वडाबाटै जारी भएको हो कि होइन भनेर तत्काल रुजु गर्ने कुनै पनि भरपर्दो तरिका नै छैन।
एकातिर युरोपियन अधिकारीहरू के सोध्छन् भने सबै कुरा एआई, क्वान्टम कम्प्युटिङ वा सेन्ट्रलाइज्ड डेटाबेसमै होला। तर नेपालको वास्तविकता के हो? धेरैजसो वडा कार्यालयहरूका अफलाइन रेकर्ड, बाक्लो ढड्डामा हातले लेखिने विवरण अनि म्यानुअल रबर स्ट्याम्पहरू। युरोपको अपेक्षा र नेपालको वास्तविकता बीचको यही आकाश जमिनको फरकले नै ठगहरूलाई खेल्ने मैदान बनाइदिएको छ।
यही कमजोरीको कसरी दुरुपयोग हुन्छ त? तेस्रो पाटो हेरौँ, आपराधिक ठगीको प्लेबुक।
आपराधिक सञ्जालहरू एकदमै बाठा छन् है। उनीहरूसँग बाकाइदा चार चरणको ठगी प्लेबुक नै छ। पहिलो, आफ्नो पुरानो डिजिटल फुटप्रिन्ट मेटाउने। दोस्रो, इन्टरभ्यूमा अधिकारीलाई कसरी रुवाउने भनेर कथा घोकाउने। तेस्रो, नक्कली प्रमाणहरूको जोहो गर्ने र चौथो, म्यानुअल जाँच गर्ने अधिकारीहरूको कामको चापलाई ओभरलोड गराएर नक्कली केसलाई सक्कली बनाएर छिराउने। यो एकदमै सुविचारित र प्रोफेसनल तरिकाले हुन्छ। पैसा भएपछि नेपालमा नक्कली पुलिस रिपोर्ट वा अस्पतालका डिस्चार्ज पेपरहरू सजिलै बन्छन् भन्ने कुरा स्रोतहरूले देखाउँछन्। अर्को गजबको कुरा त डिजिटल स्क्रबिङ हो। युरोप पुग्नु अघि नै दलालहरूले आवेदकको फेसबुक वा इन्स्टाग्रामबाट रमाइलो गरिरहेका, सामान्य जीवन बिताइरहेका सबै फोटो डिलिट गर्न लगाउँछन्, ताकि उनीहरू साँच्चै ज्यान जोगाएर भागेका हुन् भन्ने झुटो कथालाई इन्टरनेटको कुनै पनि कुराले चुनौती दिन नसकोस्। अनि डब्लिन नियम छल्ने उनीहरूको अर्को छुट्टै चलाखी छ। नियम अनुसार पहिलो पटक जुन युरोपीय देशमा पाइला टेक्यो त्यहीँ असाइलम माग्नुपर्छ। तर उनीहरू के गर्छन्?
सिजनल भिजामा युरोप छिर्छन्, सुटुक्क स्थलमार्ग हुँदै फ्रान्स पुग्छन् अनि त्यहाँ गएर आफ्नो नाम र पहिचान नै फेरिदिन्छन्। रियल टाइममा औँठाछाप सेयरिङ नहुने भएकोले फ्रान्सले उनीहरू कहाँबाट आएका हुन् भनेर पत्तै पाउँदैन र फिर्ता पठाउनै सक्दैन। अब कुरा गरौँ चौथो विषयमा, श्रम आवश्यकता र कानुनी छिद्रहरू। यो सबै आपराधिक सञ्जालको मात्रै दोष होइन है। फ्रान्सकै आन्तरिक अर्थतन्त्र पनि यसमा कतै न कतै जिम्मेवार छ। फ्रान्समा निर्माण, होटेल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा कामदारको चरम अभाव छ, जसलाई मेटिएस अन टेन्सन भनिन्छ। यही अभाव पूर्ति गर्न असाइलम प्रक्रियामा रहेका व्यक्तिहरूलाई एकदमै कम तलबमा कठिन काममा लगाइन्छ। सस्तो श्रमको आवश्यकताले गर्दा एउटा यस्तो चक्र बन्छ जहाँ अनौपचारिक शोषण भइरहन्छ। सारमा भन्नुपर्दा बजारमा कामदारको खाँचो छ, असाइलम खोज्नेहरू सस्तोमा काम गर्न तयार छन्। यसले राज्यलाई कस्तो धर्मसङ्कटमा पार्छ भने यदि कागजातविहीन सबैलाई देश निकाला गर्ने हो भने उनीहरूका उद्योगहरू नै ठप्प हुन सक्छन्। राज्यकै यही अनकनाई र मौनताले गर्दा यो नक्कली आप्रवासनको धन्दालाई भित्रभित्रै निरन्तर प्रोत्साहन मिलिरहेको छ।
अब जाउँ पाँचौं र सबैभन्दा डरलाग्दो पाटोमा, सुरक्षाको टाइम बम। प्रशासनिक र आर्थिक कुरा त छँदैछन्, तर अब कुरा गरौँ प्रत्यक्ष सुरक्षा चुनौतीको। सेप्टेम्बर 2025को कुरा गरौँ। दक्षिण एसियामा जेनजी आन्दोलन भयो र ठूलो अस्थिरता छायो। यही मौका छोपेर खतरनाक आपराधिक अवसरवादीहरूले आफूलाई राजनीतिक पीडितको मुकुन्डो लगाए र यही असाइलमको बाटो हुँदै युरोप छिर्ने प्रयास गर्न थाले। तथ्याङ्क सुन्नुहुन्छ? उक्त आन्दोलन र उथलपुथलको क्रममा जम्मा 28वटा जेलहरू तोडफोड गरियो। ती 28वटा जेलबाट 15,000 भन्दा बढी कैदीहरू फरार भए। सोच्नुहोस् त, 15,000 कैदीहरू सिधै सामान्य जनमानसमा मिसिए। यो आफैमा कति भयानक कुरा हो।
तर सबैभन्दा आङ सिरिङ्ग बनाउने तथ्याङ्क त यहाँ छ। ती फरार भएका मध्ये 5,000 भन्दा बढी व्यक्तिहरू हत्या र सङ्गठित अपराधमा संलग्न हार्डकोर अपराधीहरू थिए। अब उनीहरू कहाँ छन्, कसैलाई थाहा छैन। र तिनै गम्भीर अपराधीहरूले युरोप छिर्न यही कमजोर असाइलम प्रणालीको दुरुपयोग गरिरहेका छन्। यो साँच्चै नै एउटा टाइम बम हो।
जब यस्ता गम्भीर अपराधीहरू पहिचानै नभई फ्रान्सेली समाजमा छिर्छन्, यसले कस्तो असर गर्ला? यो केवल अध्यागमनको मात्र समस्या रहँदैन, यसले त सिङ्गो समाजको तानाबाना र विश्वासको जग नै हल्लाइदिन्छ। यो एकदमै दीर्घकालीन र विषाक्त असर हो। एकातिर अपराधीहरू खुलेआम समाजमा घुलमिल हुन्छन्, अर्कोतिर जब नक्कली शरणार्थीको बिगबिगी बढ्छ, फ्रान्सिसी नागरिकहरूमा आक्रोश बढ्छ। अनि यसको मारमा को पर्छन् थाहा छ? साँच्चै नै युद्ध वा राजनीतिक प्रतिशोधबाट ज्यान जोगाएर भागेका ती निमुखा वास्तविक शरणार्थीहरू। अपराधीहरूले दण्ड पाउनुको साटो उल्टै राज्यकै संरक्षण पाउनु भनेको कानुनी राज्यको ठाडो उपहास भइरहेको छ।
त्यसो भए यो भ्वाङलाई कसरी टाल्ने त? छैटौं भाग, प्रणालीको अखण्डता पुनर्निर्माण।
यसलाई सच्याउन तीनवटा एकदमै प्रष्ट कदमहरू चाल्न जरुरी छ। पहिलो, युरोप र स्रोत देशहरू जस्तै नेपालबीच तत्काल रियल टाइम डेटा सेयरिङ हुनुपर्छ। दोस्रो, नक्कली कागजात चिन्न एआई र बायोमेट्रिक ट्र्याकिङलाई पूर्ण रूपमा प्रयोगमा ल्याउनुपर्छ। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै गर्नुको मुख्य उद्देश्य भनेको ठगहरूलाई बाहिर राखेर साँच्ची नै सहयोग चाहिने वास्तविक पीडित र शरणार्थीहरूको रक्षा गर्नु हो।
आजको यो विश्लेषणलाई म एउटा गम्भीर प्रश्न छोडेर टुङ्ग्याउन चाहन्छु। के हाम्रा आधुनिक र उच्च प्रविधियुक्त लोकतान्त्रिक प्रणालीहरूले साँच्चै नै ज्यान जोखिममा परेका राजनैतिक पीडित र प्रणालीको फाइदा लिन खोज्ने खतरनाक आपराधिक अवसरवादीहरूबीच प्रभावकारी रूपमा फरक छुट्याउन सक्छन् त? यसले हामीलाई हाम्रो सुरक्षा प्रणाली कति कमजोर रहेछ भनेर गहिरिएर सोच्न बाध्य बनाउँछ, होइन त? आजको लागि यति नै। यो महत्त्वपूर्ण विषयमा हामीसँग जोडिनु भएकोमा धन्यवाद।